आसन्न निर्वाचनका लागि देशभरबाट 3406 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। तीमध्ये विभिन्न दलका 2263 जना छन् भने 1143 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका अनुसार कुल 3406 उम्मेद्वारमध्ये 25देखि 40 वर्ष उमेर समूहका 1056 जना युवा उम्मेद्वार छन्, जुन कुल उम्मेद्वार संख्याको 31% हो। वैकल्पिक भनिएका रासोपा सहितका दलहरूले उल्लेख्य संख्यामा युवा उम्मेद्वारलाई स्थान दिएका छन्। रासोपाले उठाएका 65 उम्मेद्वार अर्थात् 40% उम्मेद्वार 40 वर्ष मुनिका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका 105 उम्मेद्वारमध्ये 40 जना 40 वर्षभन्दा कम उमेरका छन्। नयाँ दलबाट अवसर पाएका युवा उम्मेद्वारका एजेन्डा के छन् त?
सम्म पहिलो हिजो अस्ति चाहिँ हामी मतदाता मात्रै थियौँ, अहिले चाहिँ हामी उम्मेदवार भएर राख्दाखेरि चाहिँ त्यो उहाँहरूसँग कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ थोरै चाहिँ अन्यलता चाहिँ हुँदो रहेछ। तर पनि रमाइलो चाहिँ छ। अब उमङ्गका साथ हामी होमिएका छौँ। युवा सशक्तिकरणको भूमिकामा म एकदमै आफूलाई लागिरहेको छु, जहाँ चाहिँ हाम्रो रूपन्देही क्षेत्र भनेको चाहिँ त्यस्तो खालको भूगोल हो जहाँ चाहिँ युवाहरू प्रशस्त रूपमा उत्पादन हुन्छन् र त्यति मात्र नभइकन उनीहरूको सशक्तिकरणमा उनीहरूको रोजगारी, उहाँहरूको खेलकुदमा उत्साहजनक उहाँहरूको पार्टिसिपेसन, यी कारण पनि मेरो एक दुईवटा एजेन्डाहरू यी पनि छन्। नभइकन अन्तिममा चाहिँ सुशासन र न्यायमा पहुँच पनि एकदमै महत्त्वपूर्ण छ कि।
नयाँ अनुहारले टिकट पाए पनि उम्मेद्वारको सूचीमा युवाको संख्या निकै कम देखिन्छ। काङ्ग्रेस, एमाले र नेकपा जस्ता दलहरूले टिकट वितरण गर्दा पाका उमेरका उम्मेद्वारलाई नै प्राथमिकता दिएको निर्वाचन आयोगको तथ्याङ्कले पुष्टि गर्छ। काङ्ग्रेस, एमाले र नेकपामा 40 वर्ष मुनिका उम्मेद्वारको उपस्थिति न्यून छ। 165 निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 40 वर्षभन्दा कम उमेरका 7 जनालाई मात्र चुनावी मैदानमा उतारेको छ। एमालेको अवस्था पनि काङ्ग्रेससँग मिल्दोजुल्दो छ। एमालेका 12 उम्मेद्वार 40 वर्षभन्दा मुनिका छन्। नेकपाका 164 उम्मेद्वारमध्ये 40 वर्ष मुनिका 13 जना रहेका छन्। पुराना दलबाट अवसर पाएर मैदानमा होमिएका युवा उम्मेद्वारका एजेन्डा के छन्? पुराना भनिएका दलहरूमा युवालाई टिकट पाउन र मैदानमा आउन कति सहज छ?
हामी चाहिँ ओखलढुङ्गाको अधिकांश चाहिँ रोजीरोटीको लागि बाहिर जाने चलन छ युवा साथीहरू। अहिले पनि मसँग पढ्नुभएको 100 हाराहारी एसएलसी ब्याचमेट हामी साथीहरू अहिले मैले खोज्दाखेरि 50% साथीहरू बाहिर हुनुहुन्छ। त्यो भएर खोरिया बाँझो राखेर कोरिया जाने चलन छ। कम्तीमा म हाम्रो जस्तो जिल्लाहरूमा उर्वर कृषि भूमिलाई चाहिँ युवाहरू यहीँ बसेर केही गर्दाखेरि आफ्नो भविष्य सुनिश्चित छ, हाम्रो खोरिया बाँझो राखेर कोरियामा दुःख गर्नु पर्दैन भन्ने खालको मेसेज दिनको लागि काम गर्छु। अब युवालाई केही नेताहरूले स्वीकार्न नसके पनि आम मतदाता, आम नागरिकले चाहिँ एकदमै नयाँ मान्छे, युवा मान्छे भनेर यति धेरै खुसी, हार्दिकता देखाउनु भएको छ कि।
41देखि 60 वर्षसम्मका उम्मेद्वारको संख्या 1925 रहेको छ भने 60 वर्ष कटेका उम्मेद्वारको संख्या 425 रहेको छ। जेन-जी आन्दोलनपछि हुन लागेको निर्वाचनमा पनि पुराना दलहरूको उम्मेद्वारको सूची केही फेरिए पनि उमेर समूहका हिसाबले खासै रूपान्तरण देखिएको छैन। तर नयाँ उम्मेद्वार युवाको विचार र अपेक्षा पूरा गर्ने रणनीतिसहित मैदानमा देखिएका छन्।